प्रचण्डबाट समग्र विषयमा संशोधन र नीति कार्यक्रममाथिको धारणाहरू प्रस्तुत भइसकेका छन्। त्यो नै दलको मूल धारणा हो। साथसाथै जो नीति कार्यक्रम आएको छ यसको गन्तव्यको हिसाबले हेर्दा अल्मलिएको मात्रै होइन कि कति विषयहरूमा पछि फर्कन खोजेको देखिन्छ। यही कुराहरूमा खबरदारी गर्न र आफ्नो सुझावहरू, आफ्नो संशोधनहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो संविधानले हामीलाई समाजवाद उन्मुख अर्थनीतिको कुरा गरेको छ। समाजवाद उन्मुख अहिले भन्नुको अर्थ कम्तीमा पनि शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व वृद्धि गर्ने भन्ने कुरा बुझ्न सकिन्छ र विगतमा यसमा कोसिस पनि गरिएको थियो र अहिले चाहिँ त्यो दायित्वबाट सरकार पछि हट्न खोजेको देखिन्छ। अर्कोतिर यसको समग्र स्ट्रक्चरमै कुरा गर्दा नीति कार्यक्रम विगत सम्माननीय प्रधानमन्त्रीजी आफै प्रधानमन्त्री हुँदा नीति र साथसाथै कार्यक्रमहरू प्रस्तुत गरिन्थ्यो। यसपटक नीतिहरू मात्रै, त्यो पनि अमूर्त प्रस्तुत गरियो। यसले के शङ्का पैदा गरेको छ भने एकातिर नयाँ नीतिमा मेहनत गर्न नचाहेको या मेहनत गर्न नसकेको या नयाँ प्रस्तुत गर्ने विषय नै नभएको देखिन्छ। अर्कोतिर के देखिन्छ भने यसमा बजेटमा पर्याप्त चलखेल गर्न खोजिएको जस्तो देखिन्छ। अमूर्त नीतिहरू छन्, कार्यक्रम के हुन्छन्, सामाजिक न्याय सम्बन्धी कार्यक्रम के हुन्छन्, महिला दलित जनजाति सम्बन्धी कार्यक्रम के हुन्छन्, छोरीहरू सम्बन्धी के हुन्छन्, सिँचाइ सम्बन्धी के हुन्छ, कर्णाली र सुदूरपश्चिम जस्तो विकासमा पछि परेका क्षेत्रको लागि के कार्यक्रम हुन्छन् त्यो स्पष्ट गरिएको छैन। समग्र अर्थतन्त्रलाई चलायमान गर्नको लागि के कार्यक्रम हुन्छ र कार्यक्रम प्रस्तुत गरिएको छैन भन्दा यसमा कार्यक्रम छैन। खासमा कार्यक्रमको स्ट्रक्चरको कुरा गर्दा विगतमा नीति त्यसअनुसारका कार्यक्रम, मूल कार्यक्रमहरू प्रस्तुत गरिन्थ्यो र बजेटमा त्यसलाई विनियोजनहरू मिलाइन्थ्यो र विनियोजन सम्बन्धी स्रोतहरू कसरी प्राप्त गर्ने भन्ने कुरा राखिन्थ्यो। यहाँनिर अमूर्त नीतिहरू मात्रै प्रस्तुत गरिएको छन्। यसमा सरकारको एकातिर असक्षमता देखिएको छ, अर्कोतिर सरकारले सम्भावित रूपले संसदलाई छलेर आफू खुसी कार्यक्रमहरूमा चलखेल गर्न खोजिएको देखिन्छ। यो कुरा सही छैन, संसदलाई छल्न मिल्दैन। विगत सरकारले के गर्यो, 3 महिना अगाडि नै बजेटका नीति सिद्धान्तहरूमाथि छलफल गर्ने र कार्यक्रमहरू र नीतिहरूमाथि छलफल गरेर संसदको अथवा जनप्रतिनिधिहरूको पर्याप्त त्यसमा छलफल फिडब्याकपछि बजेट निर्माण गर्ने भनेर एउटा तालिकाहरू निश्चित गरेर अध्यादेश मार्फत घोषणा गरिएका थिए र त्यसपछि आएर वर्तमान सरकारले नै अध्यादेश मार्फत 1 महिना अगाडि नै प्री बजेट लगायतका नीति कार्यक्रमलाई डिस्कसन गर्ने, छलफल गर्ने ल्याएको थियो। अहिले पछि हटेर नियमित उसमा जाँदा चाहिँ एक हप्ता अगाडि प्री बजेट र यो नीति कार्यक्रमहरू गरेर एक ठाउँतिर ठन्क्याएको छ। र यसले के देखाएको छ भने सरकार जनप्रतिनिधि संस्थाप्रति, संसदप्रति पनि उत्तरदायी बन्न चाहेको छैन र यसबाट उम्किन खोजेको छ कि यो अहिले नीति कार्यक्रम छलफल भएर प्री बजेट डिस्कसन गरेर त्यसपछि त्यसलाई बजेटमा राख्न अब सम्भव छैन। त्यसरी नै के देखिन्छ भने यसमा सम्माननीय सभामुख महोदय, 16औं आवधिक योजनाका सोचहरूमा मुख्य सोचहरू, कार्यक्रमहरू, उद्देश्यहरू, लक्ष्यहरूभन्दा विचलित भएको छ। त्यहाँ के भनिएको छ भने मुख्य सोचमा सुशासन भनिएको छ, त्यसपछि समृद्धि भनिएको छ र त्यसपछि सामाजिक न्याय। यसमा सुशासन कसरी प्राप्त गर्ने? हामी देश कि चाहिँ हामी एकातिर ग्रे लिस्टमा गइरहेका छौँ, अर्कोतिर हामी सुशासनका कुरा गरिरहेका छौँ। सुशासन सम्बन्धी स्पष्ट भिजन या नीति प्रस्तुत गरिएको छैन कि हामी त्यो विगत सरकारले प्राविधिक कम्प्लायन्सहरू पुरा गरेको थियो तर एक्सन पुरा गर्न नसक्दा ग्रे लिस्टमा गयो र अब त्यो एक्सनहरू गर्न सकेन। खास गरी घर जग्गा क्षेत्रमा रहेको चाहिँ सम्पत्ति शुद्धिकरणका कुराहरू औँल्याएको छ अन्तर्राष्ट्रिय निकायले। त्यसपछि के औँल्याएको छ भने यो चाहिँ सहकारी क्षेत्रका ठगीहरू, अनियमितताहरू र विभिन्न तहमा हुने राजनीतिक प्रशासनिक भ्रष्टाचारहरूमा एक्सन नगर्नु, सुधार नगर्नुका कारणले हामी चाहिँ ग्रे लिस्टमा परेका छौँ भने त्यसबाट बाहिर निस्किने कार्ययोजना खै, नीति खै, कार्यक्रम खै, कसरी निस्किन्छौँ? र प्रधानमन्त्रीजीले विभिन्न कार्यक्रममा बोल्दा, अर्थमन्त्रीजीले संसदमै बोल्दा एक वर्ष होइन त्यो अगावै हामी ग्रे लिस्टबाट बाहिर निस्किन्छौँ भन्नुभएको छ। यहाँ कार्यक्रममा 2 वर्षपछि भन्नुभएको छ, त्यस सम्बन्धी निस्किने कुनै नीति या कार्यक्रम पनि छैन। अमूर्त रूपले 2 वर्ष या 83तिर भनेपछि त्यो चाहिँ सायद यही गठबन्धन भइरहेको अर्को सरकार हुन्छ, अहिलेको सरकारले गर्नु पर्दैन, अर्को प्रधानमन्त्री भएपछि उसैको टाउकोमा जान्छ भन्न खोजेको होला कि जवाफदेहीबाट पन्सिन खोजेको हो कि, सम्माननीय प्रधानमन्त्री जस्तो शङ्का गर्ने ठाउँ पनि छ। सभामुख महोदय, त्यसै गरी चाहिँ त्यसरी हेर्दा चाहिँ हामी सम्पत्ति शुद्धिकरण सम्बन्धी कुराहरूमा चाहिँ हामी बाहिर आउनको लागि एकातिर देशको चाहिँ प्रतिष्ठा उच्च बनाउन, समग्र अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउनको लागि हामीले सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले राख्नुभएको, प्रचण्डले राख्नुभयो जस्तै 2046 को राजनीतिक परिवर्तन एउटा पानी ढलो हो, त्यसपछि 62-63 परिवर्तन अर्को पानी धलो हो। यो दुईवटा पानी धलोहरूमा परिवर्तन मोडहरूमा राजनेताहरू जन्मिनुभयो, हामी मुभमेन्टमा लाग्यौँ। यसमा राजनेताहरूमाथि, पार्टीहरूमाथि प्रश्नहरू उठेका छन् र जवाफ दिने भनेको राजनीतिक नेतृत्व होस् या प्रशासनिक या न्यायिक क्षेत्र, कुनै पनि सार्वजनिक पदाधिकारीहरूको 46 पछिका परिवर्तनका क्रममा सार्वजनिक जीवनमा रहेका राजनीतिक, न्यायिक र प्रशासनिक क्षेत्रका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको लागि एउटा न्यायिक उच्च स्तरीय आयोग बनाऊ, जसमा चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्नेहरू दण्डित हुनेछन्। बाँकी कमसेकम नेता कार्यकर्ता जो सार्वजनिक जीवनका मान्छेहरूको एउटा प्रतिष्ठा त बन्छ। हामी सबै नै ब्लेमिङ हुने गरिने अथवा आरोपित गरिने अवस्था बनेको छ। त्यसको लागि कहीँ न कहीँ हामी सुशासन त्यतैबाट हामीबाटै सुरु गर्नुपर्ने हो कि, यो प्रस्ताव म राख्न चाहन्छु। यो सरकारले यसलाई गम्भीर रूपले लिनेछ भन्ने म ठान्दछु। त्यसै गरी चाहिँ पुँजीगत खर्चका कुराहरू विगत जस्तै भइरहे यसपटक पनि हुन सकेन। पुँजीगत खर्च गर्ने नीति के हो त्यसमा स्पष्ट हुन जरुरी छ। स्रोत कसरी बनाउने, कि हामी साधारण खर्च नै चलाउन नसक्नेतिर देश गइरहेको अवस्था, ऋण लिएर, आन्तरिक ऋण लिएर चाहिँ साधारण खर्च, तलब भत्ता जस्ता खर्च चलाउनु पर्ने अवस्था अन्त्य गर्न एकातिर सुष्ठ संरचनाहरूतिर जानुपर्छ। सङ्घीय संरचना अनावश्यक रूपले थुप्रिएर बसेको त्यसलाई पुनर्संरचना गरेर प्रदेश र स्थानीय तह जहाँ सेवा प्रवाह गर्नुपर्नेछ, विकासका काम गर्नुपर्नेछ, त्यो ठाउँमा चाहिँ जनशक्ति पठाउँ र त्यसलाई अलि छरितो बनाऊँ र सङ्घीयता पनि कार्यान्वयन गरौँ। अहिले चाहिँ शिक्षा सम्बन्धी विधेयक अड्किराखेको छ, विद्यालय शिक्षा सम्बन्धी, त्यसै गरी चाहिँ निजामती कर्मचारी सम्बन्धी, प्रहरी सम्बन्धी यो विधेयकहरूलाई छिटै टुङ्गो गरिसकेपछि त्यो कामहरू सङ्घीयता कार्यान्वयनको महत्त्वपूर्ण कामहरू हुन्छन्। त्यसपछि हामी चाहिँ एक दशकमा कतिपय क्षेत्रहरूमा हामी चाहिँ संविधान रिभ्यू गर्नुपर्छ भनेका छौँ। रिभ्यू गर्ने समय पनि आयो, तर कार्यान्वयन पनि गरेका छैनौँ। महत्त्वपूर्ण ठाउँहरूभन्दा कार्यान्वयन नै नगरेर, प्रयोग नै नगरेर, संवैधानिक प्रावधानहरू कार्यान्वयन नगरेर हामी कसरी रिभ्यू गर्छौँ? यस अर्थमा सरकार संविधान संशोधनको कुरा गरिराख्दा अहिले संविधानमा भएका प्रावधानहरू पहिले अविलम्ब त्यसलाई कार्यान्वयन गर्ने व्यवस्था गरौँ, त्यो सरकार जिम्मेवार बनोस्, त्यसपछि खास खास विषयमा रिभ्यू गर्न प्रमुख प्रतिपक्षी दल पनि तयार छ। तर पछि हटेर होइन, दलितका, जनजातिका, महिलाका, किसानका, मजदुरका, कर्णाली, सुदूरपश्चिम अन्य चाहिँ उत्पीडितहरू जो चाहिँ वर्गका समुदायका अधिकार छन्, प्रगतिशील अधिकारहरू छन्, त्यसलाई खुम्च्याउनु होइन, अझ त्यसलाई समृद्ध गर्नको लागि संविधान संशोधनको लागि हामी तयार छौँ, सहयोग गर्न तयार छौँ। तर यो सरकार गठबन्धन फेरबदल गर्न राजनीतिक नाराको रूपमा होइन, इमान्दारीपूर्वक प्रयत्न गरौँ। हामीले बनाएको संविधान हो, आवश्यक ठाउँहरू रिभ्यू गर्न सकिन्छ, गर्नुपर्ने पनि हुन्छ। हाम्रै छिमेकमा भारतमा 109-10 पटक संविधान संशोधन गरियो, अदालतका व्याख्याहरू आए, त्यसपछि एउटा अर्धसङ्घीय देश एउटा पूर्ण सङ्घीय देशमा गयो, क्वासी फेडरल भनिन्थ्यो, अर्धसङ्घीय गर्दा गर्दा संशोधन हुँदै प्रयोग हुँदै एउटा पूर्ण सङ्घीय देशमा गयो। हामी हाम्रो सङ्घीयता हाम्रो अभ्यास हो, योभन्दा अझ राम्रो गर्न सक्छौँ कि, हाम्रो समावेशिता अझ राम्रो गर्न सक्छौँ कि, त्यसको लागि हामी तयार हुनुपर्छ कि यो चाहिँ नयाँ प्रयोग हो। तर यसमा चाहिँ पछि हट्ने कसैलाई पनि छुट छैन संविधान संशोधनको नाममा। त्यसै गरी राष्ट्रिय गौरवका आयोजना, उत्तर दक्षिण करिडोरहरू एउटा निश्चित भिजनमा त आएका छन्, डेभलपमेन्ट भिजनहरू, उत्तर र दक्षिण हाम्रा छिमेकीहरू छिटो छिटो आर्थिक रूपले विकास गरिरहेको छ, त्यो दुईटालाई जोड्ने एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपाललाई बनाउनको लागि र एउटा आर्थिक हबहरू बनाउन लागि उत्तर दक्षिण कोरिडोरहरू हुन्, त्यसमा बजेट पर्याप्त व्यवस्था हुनुपर्छ। पूर्व पश्चिम हुलाकी लोकमार्ग अहिले अभियान चलायो, त्यहाँ गरिबी छ, विपन्नता छ, राज्यको ध्यान अझै पुगिरहेको छैन, त्यसलाई कृषि कोरिडोरको रूपमा र मध्य पहाडी पुष्पला लोकमार्गलाई आर्थिक कोरिडोर, साना तथा मझौला उद्योग र कृषि उद्यमहरूका कोरिडोर, आर्थिक कोरिडोरको रूपमा लाने एउटा भिजनका साथ विकास गरिएका हुन्। त्यहाँ 10वटा रणनीतिक सहरहरू छन्, अरू अरू छन्। यो कुरालाई यो चाहिँ नीति कार्यक्रममा कुनै भिजनहरू आइरहेका छैनन्।
सभामुख महोदय, त्यसो गर्दा चाहिँ यो बजेटले त्यो कुराहरू पनि त्यो कार्यक्रमले हेरोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मैले सक्दैछु सभामुख महोदय। त्यसो गर्दा एउटा राष्ट्रिय पुँजी निर्माण गर्ने, प्रादेशिक सन्तुलन कायम गर्ने, जिल्लागत न्यूनतम सन्तुलन कायम होस्, निर्वाचन क्षेत्रगत सन्तुलन कायम होस्, त्यो खालको नीति बनाएर बजेट विनियोजन गर्दा कार्यक्रम त्यो खालको चाहिँ होस् र त्यसले दिशानिर्देश गरिसकेपछि त्यो खालको चाहिँ सरकारले एउटा चाहिँ सबै मान्यज्यूहरूलाई, सबै निर्वाचन क्षेत्रलाई प्रदेश संरचनामा गएका छौँ त्यसलाई सन्तुलन कायम गर्ने गरी यो नीति र कार्यक्रमले दिशानिर्देश गर्यो भने भोलि त्यो अनुसारको बजेट आउनेछ, त्यतातिर जान्छ भन्ने मेरो विश्वासका साथ खास गरी सरकार पछि फर्किन खोजेको छ। दुनियाँ पश्चिमा विश्व नै उदारीकरण, नव उदारीकरणबाट संरक्षणवादतिर, आफ्नो बजार संरक्षणतिर गइराखेको बेला आर्थिक सङ्कट विश्वव्यापी आउने खतराहरू छन्। यो ट्यारिफ वारले के छ भन्सार व्यापार सम्बन्धी युद्धले खतराहरू छन्, त्यो कसरी हामी सामना गर्न सक्छौँ, त्यो नीति कार्यक्रम यसमा देखिएको छैन। सरकार त्यसतिर जिम्मेवार र प्रतिबद्ध बन्नुहोस्। म यति सुझाव दिँदै बिदा हुन्छु। धन्यवाद।